प्रचण्डले कदम लिँदै गर्दा होइन, नारायण काजीजीले चाहिँ ठुला ठुला फाइलहरू चाहिँ खोज्दै गर्दा रातारात सरकार ढालेर चाहिँ गर्न नदिनुको कारण त तपाईँले प्रश्न देख्नु भएको छ नि, हो त्यही कारण हो। भनाइमा 20 वर्ष, काम गराइमा चाहिँ करिब करिब 3 वर्ष पनि छैन क्या हाम्रो पार्टी सरकारमा। अर्को कुरा अबको निर्वाचनमा अब हाम्रो चाहिँ एउटा उद्देश्य चाहिँ के हो भने अब हामीलाई पनि छुट छैन, हामीले बुझेका छौँ हामी सरकारमा अरूले काम गर्न दिएनन् भन्ने छुट छैन हामीलाई, तर अब चाहिँ जितेर आएर संविधानलाई पनि हेरफेर गर्नुपर्ने जुन काम छ जिम्मेवारी मुख्य तरिकाले त्यसलाई पनि हेरफेर गर्ने होइन, संविधान संशोधन गर्ने कुरा, कार्यकारी राष्ट्रपति बनाउने या प्रधानमन्त्री बनाउने कुराका मुख्य यी कामहरूलाई नटुङ्ग्याउँदासम्म संसदीय व्यवस्था भनेको फेरि यस्तै खालको हुन्छ, जसको चाहिँ हाली मुहाली पुग्छ, जसको चाहिँ बहुमत पुग्छ, त्यसैले चाहिँ फेरि गर्न खोज्नेलाई गर्न नदिने, आफ्ना स्वार्थका निमित्त चाहिँ एउटा सरकार बनाउने, रातारात सरकार ढाल्ने जुन खालको अघि यो चाहिँ प्रचलन संस्कार छ। यसको अन्त्यका निमित्त नै हाम्रो पार्टीले चुनाव जित्न आवश्यक छ। हामी यसै एजेन्डालाई, अर्को कुरा जेनजीका तपाईँलाई थाहा छ नि, जनयुद्ध लड्दै गर्दा पनि सबैभन्दा बढी जनमुक्ति सेनाहरू जेनजीबाट थिए हो। कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री जस्ता एजेन्डा जुन अहिले जेनजीले उठाइरहेका एजेन्डाहरू हाम्रो पार्टीले 2052-53 सालमै उठाएको हो।
ए दिदी पाउन।
त्यसैले जेनजी एकातिर जेनजीप्रति भएको शोषण दमनको पनि सत्यता छानबिन गर्नका निमित्त पनि नेपाली कम्युनिस्ट पार्टीको सरकार बन्छ, बन्न आवश्यक छ र जेनजीका माग सम्बोधन गर्न पनि त्यो आवश्यकता छ।
अन्तमा हामी अब लामो पनि भयो, तपाईँले धेरै कुरा भन्नुभयो यहाँ। अब नेपाली कम्युनिस्ट पार्टीले सरकार बनाउन र जेनजीका मागहरू पुरा गर्न त तपाईँहरूले जित्नुपर्ने होला, बहुमत ल्याउनु पर्ने होला, नत्र त प्रचण्डलाई पहिला जस्तै छेपारोको आरोप लाग्ला, फेरि बुझ्नुभयो होला तपाईँले मैले भन्ने।
यस्तो कुरा हो, यो आरोप भन्ने कुरा लागेका आरोपहरू सबै सत्य हुँदैनन्, पहिलो कुरा। र प्रचण्डले सके के के गर्न सकिन्छ भन्ने कुरा देश जनताले बुझिसकेको छ। तपाईँले भनेको जस्तै चुनाव जित्नै पर्छ र हामी जित्छौँ पनि, 100मा 100% भन्ने कुरा संसारमा कुनै चिजमा हुँदैन होइन। त्यसैले हामी जित्छौँ, जित्न पनि जित्छौँ, सबैभन्दा एक नम्बर पार्टी हाम्रो बन्छ, तपाईँ लेखेर राख्नुहोस्। अब रह्यो रासोपाको कुरा, रासोपाले जित्ने भनेको अलिकति त्यो हाहारो हुको भरमा र सहर बजारतिरको
झापा 5मा प्रधानमन्त्रीको रूपमा बालेन शाह हुनुहुन्छ, तपाईँको रञ्जित तामाङको त कोही चर्चै सुनिन्न, त्यहाँ त केपी शर्मा ओली र बालेन शाहको मात्रै चर्चा छ क्या। कहाँ हराउनु भयो त्यहाँ कुहिरोको काग जस्तो भएर?
उहाँ हराउनु भएको छैन। तपाईँ पहिलो कुरा के भन्नु, जोरले चिच्याउँदैमा झुटो कुरा सत्य हुँदैन क्या। उहाँहरूलाई चाहिँ झुटोलाई जसरी पनि सत्य बनाउनु छ, कराएर हुन्छ के सर।
ए त्यो मानव सागर देख्नु भने तपाईँले त्यो झापामा बालेनको पछाडि लागेका मान्छेहरू के त्यो झुटो हो र? त्यो झुटो त होइन होला।
सबै मान्छे एउटा सभा हलमा जम्मा हुनु र हामी यहाँ सबै भएका जति सबै सल्यानलाई चाहिँ भोट हाल्न सक्ने सक्षम युवा छौँ त। कोही जेनजी हुनुहुन्छ होला, कोही चाहिँ भोट कार्डै नभएका हुनुहुन्छ होला, कोही चाहिँ अरू केही पनि असक्षम हुनुहुन्छ होला, तर एउटा कार्यक्रममा जनसमुदाय उपस्थित हुनु र चुनावमा गएर भोट हाल्नु फरक बाटो हो क्या।
भनेपछि त्यो फगत भिड मात्रै हो, त्यति मतदाता होइन नि तिनीहरू।
त्यो त्यही हो। तपाईँले अध्ययन गर्नु, त्यहाँ तराईबाट कहाँ कहाँ कहाँबाट आयो भन्ने छ आरोप छ त, उहाँहरूलाई पनि छ त आरोप त, अब केही पो हो कि। तर हाम्रो उम्मेदवार रञ्जित तामाङ भनेको त्यहाँको बासिन्दा त्यहाँ
तर रासोपाले प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री सब भाग बन्डा गरिसक्यो, तपाईँ त आरोप मात्रै हो भन्नुहुन्छ।
हो, त्यसैलाई भन्छ अपरिपक्वता। देख्नु भएन, चुनाव हुनु कहिले कहिले, जित्नु कहिले कहिले, सरकारमा जानु कहिले कहिले, एकातिर ल बजेट लेख्नुहोस्, अर्कातिर ल प्रधानमन्त्री एजेन्डा सुन्नु भएन अस्ति घन्टी चिन्हमा भोट हालेर जिताउनु भयो भने हाम्रो बालेन शाहलाई र रवि लामिछाने तपाईँको वडामा ल्याइदिन्छौँ रे। त्यो कस्तो एजेन्डा हो? त्यहाँ उहाँले त्यहाँ पाइला टेक्ने बित्तिकै त्यही भूमि चाहिँ एकदम पुरा स्विजरल्यान्ड बन्ने जस्तो एजेन्डा। अनि अर्को प्रश्न सुन्नु भएन अस्ति पत्रकारले प्रश्न सोद्धा के भन्नुहुन्छ, हाम्रा एजेन्डा छन् हामी गोप्य राख्छौँ, अरूले टिको सक्न गर्न सक्छ। कहिले कहिले ल्याउनु त्यो एजेन्डा? जब जनतालाई भोट माग्ने दिन आइसक्यो, चुनाव प्रचार गरेर घर दैलो कार्यक्रम भइसक्यो, उहाँले चाहिँ एजेन्डा त्यो भन्नुको मतलब केही एजेन्डा छैनन्।
भनेपछि रासोपाको कुनै एजेन्डा छैन भन्ने तपाईँ कुरा हो।
क्लियर बुझ्नु न, पार्टी अहिले पनि नयाँ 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 र पुरानो रटान जो लगाउँछ नि साथीहरूले, नयाँ र पुरानो रटान दुईवटा पार्टीलाई चाहिँ जतिसुकै लागोस्, हामीलाई नयाँ र पुरानोको कुनै हामी त्योमा छैनौँ। एमाले काङ्ग्रेसलाई भनौँ पुराना सुराना जसरी उनीहरूको चाहिँ गति त्यही खालको छ। हाम्रो पार्टीले ल्याएका एजेन्डा, हाम्रो पार्टीले ल्याएका भिजनमा चाहिँ देश चलिरहँदा उहाँहरूले चाहिँ नयाँ ल्याउनु पर्दैन। ल गणतन्त्रको विकल्प नयाँ यो हो भनेर चाहिँ राष्ट्रपा खोलेर आओस् न त फिल्डमा, हामी समीक्षा गर्न तयार छौँ। नयाँ र पुरानो रटान लाउँदैमा सबै कुरा परिवर्तन हुन्छ भन्ने कुरा गलत हो क्या सर।
ल त्यसो त अब फागुन 21मा नेपाली कम्युनिस्ट पार्टीले कति सिट जित्छ भन्नुहोस् न त?
अब एक नम्बर पार्टी बन्छ, यति र उति सङ्ख्यामा नबनाऊ, नेपाली कम्युनिस्ट पार्टी एक नम्बर बन्ने पक्का छ। तपाईँहरू प्रधानमन्त्रीका लागि पनि हामी यस्तो कुरा हो, यो घोषणा गर्नु र व्यावहारिकतामा हुनु फरक पर्छ।
प्रधानमन्त्रीको अरू पार्टीले त घोषणा गरिसक्यो,
हाम्रै पार्टीको सभा, हाम्रो श्रद्धेय अध्यक्षले त पर्छ अहिले प्रधानमन्त्री तोक्नु भएको छैन भने मैले तोकेर हुने कुरा होइन।
को हुनुहुन्छ भन्नुहोस् न हेर्नुहोस्।
त्यो भोलि संसदीय व्यवस्थामा भित्र गइसकेपछि पार्टी बलियो भइसकेपछि एक नम्बर पार्टी बनिसके पछाडि अर्को पनि हुनसक्छ, देख्नु भएन 72 सालको प्रधानमन्त्री हुँदै गर्दा संसदीय नेता प्रचण्ड नै हुन्थ्यो, तर बाबुराम भट्टराईलाई बनाएको हो त। हामी एकचोटिबाट दुईचोटि प्रधानमन्त्री अथवा तिनचोटिबाट चारचोटि हुनका लागि मात्रै हाम्रो उद्देश्य होइन क्या। हाम्रो पार्टीको त शहीदको सपना पुरा गर्ने, समाजवाद पुरा गर्ने, होइन वैज्ञानिक समाजवादमा जाने र भ्रष्टाचारको अन्त्य गर्ने नै नेपाली कम्युनिस्ट पार्टीको मुख्य उद्देश्य र धारणा हो। र जेनजीका माग र सम्बोधनलाई चाहिँ जसरी पनि पुरा गर्ने र संविधान हेरफेर गर्ने पहिलो कुरा होइन भने यो संसदीय व्यवस्था भनेको यो आज
संविधान हेरफेर गर्नलाई त 2/3 चाहिन्छ क्या साहब। तपाईँले अब त्यहाँ 10-15वटा सिट मात्रै ल्याउँछ भन्ने आरोप छ तपाईँलाई,
तपाईँ यो मलाई चाहिँ यो अलिकति आवेगमा आउने खालको यो एउटा यो फनी क्वेसन हो होइन, त्यसलाई मैले स्वीकार्छु। खैर केही छैन, यो 15 सिट भनेर त हामी जाँदै जाँदैनौँ सर। तपाईँ त्यो मलाई नचाहिँदो
प्रत्यक्षमा त्यति भन्छ क्या। सुन्नुभयो होला नि त, तपाईँ त युवा मान्छे, जेनजी भन्दा ल अलि मिलिनियर होला तपाईँ होइन, सामाजिक सञ्जालमा तपाईँ पोख्त मान्छे हेर्नु भएको छ नि त, बाहिर हल्ला त छ नि त, हामी लगाए आरोप त होइन नि यो।
त्यो होइन, होइन आरोप लगाउनु त्यो भन्नेलाई भन्ने खण्डनै गर्नुपर्ने सत्य कुरा के हो भने, तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने, कसैले तँलाई गाई, कसैले गाईलाई चाहिँ होइन यो गधा हो भन्दैला, तपाईँ हामीले बुझ्दै नबुझेर गधा हो गधा हो गधा हो भन्दै गयो भने तपाईँले भने जस्तै 15 सिट होला, होइन भने नतिजा आउने कुरा, चुनावमा उपस्थित हुने कुरा, जित्ने कुरा पक्का छ।
खण्डन गर्नुहोस् न त, खण्डन गर्नुहोस्
हाम्रो पार्टी एक नम्बर पार्टी बन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, त्यस अनुसारको चाहिँ अगाडि बढ्छ।
ल। अब अन्तमा एउटा क्वेसन, अहिले चितवन पनि नेपालको एउटा इपिसेन्टर छ निर्वाचनको लागि।
त्यही नै हो
चितवन क्षेत्र नम्बर 3 मा रेणु र सोभिता गौतमको बढी चर्चा हुन्छ, तपाईँलाई के लाग्छ त्यहाँ सोभिताले जित्ली वा रेणुले?
जित्नुपर्ने। त्यहाँ चाहिँ अलिकति तथ्यमा आधारित यस्तो कुरा जित्नै पर्ने रेणु दाहालले हो त।
तपाईँले त रेणु दाहाल नै भन्नुहुन्छ, किन जित्ने रेणु दाहालले? 8 वर्ष त मेयर भएर चलाइसक्नुभयो नि, उहाँले विकास गरिसक्नुभयो नि भन्ने त्यहाँका जनताहरूको छ।
किन मैले 15 किलो 25 किलो भारी बोक्न सक्ने मेरो क्षमता छ भने मलाई 15 किलो बोकाइराख्नुपर्छ वर्षौँसम्म भन्ने छ र उहाँ भनेको एउटा उच्च उडान बोक्ने उडान गर्ने एउटा यात्री हो क्या रेणु दाहाल भनेको। भावी देशको प्रधानमन्त्री हुन सक्ने क्षमता र हैसियत भएको कुरा हो। मार्गशीरका यहाँ कता कता सुन्छु क्या म एउटा खल्लो तर्क, साहेब सोभिता गौतम त डिग्री पढेकी मान्छे हुन्थे, अनि रेणु दाहालको कति छ रे? त्यसो भए उहाँकै सभापति रवि लामिछानेको हैसियत कति छ त क्वालिफिकेसन? यदि हो त्यसो भन्दा 12 पासभन्दा त अलि माथि छ नि त रेणु दाहाल त।
12 पास हो उहाँ पनि।
त्यसैले सोभिता गौतम भन्दा पनि रेणु दाहाल एक नम्बरको उपयुक्त पात्र हुन्छ चितवन 3को बारेमा भन्नुपर्दा, र जित पनि रेणु दाहालकै हुन्छ।
होइन, सोभिता गौतमले कानुनमा स्नातक गर्नुभएको छ भनेको ब्याचलर पास हो उहाँ पनि, धेरै पढ्नु भएको होइन, तर कानुन पढाए भन्नुहुन्छ उहाँहरूले। संसदले त कानुन बनाउने हो, विकास गर्ने होइन भन्ने तर्क छ क्या नयाँहरूको, तपाईँको त्यसमा के छ?
उहाँले कतिवटा कानुन बनाउनु भयो, योभन्दा पहिलाको सरकारमा उहाँ पनि हुनुहुन्थेन त। प्रतिपक्षमा भएर कानुन बनाउन नसके पनि प्रतिपक्षबाट कतिवटा कानुन बनाउनको लागि उहाँले चाहिँ प्रतिपक्षबाट भूमिका निर्वाह गर्नुभयो, त्यो हेर्नु नि त। त्यसो भए कुनै दिन देख्नुभयो? अब भन्न मिल्छ कि मिल्दैन? यहाँ एउटा चाहिँ चेलीबेटी बलात्कृत भएको अवस्थामा उहाँको तर्क कति आएको थियो, त्यही हो त कानुन बनाउनु पर्ने भन्ने कुरा त्यही हो, त्यसरी नै बन्छ कानुन। त्यसैले तपाईँहरूले प्रश्न सोध्नु जायज छ, तपाईँहरूलाई प्रश्न सोध्ने ठाउँमा छ होइन, तर देख्नुपर्ने उपयुक्त के छ भने कानुन बनाउने सँगसँगै देशको विकास गर्ने पनि हो क्या। संसदको अथवा संसदीय व्यवस्थामा चाहिँ संसदको चाहिँ कानुन मात्रै बनाउने हो भने भौतिक विकास गर्ने चाहिँ कसको हो त? त्यसका लागि कसले गर्ने त? राष्ट्रिय सभाले गर्ने। यदि संसदले नै गर्ने, प्रधानमन्त्री नै कार्यकारी हुने हो भने त कानुन बनाउने पनि हो र विकास गर्ने पनि हो। यो दुइटै कुरा गर्न हामीले रेणु दाहालको शैक्षिक योग्यता कति छ भनेर खोजेका छैनौँ, तर पक्कै उहाँ पनि औँठा साप चाहिँ होइन क्या। उहाँको सभापतिभन्दा धेरै बुझेको, धेरै पढेको, धेरै लेखेको, धेरै जानेको चाहिँ हो, यति बुझ्नु अहिले
त्यस कारणले चितवनमा रेणुले जित्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
रेणु दाहालले जित्नुपर्छ, जित्नुहुन्छ, 100मा कुनै दुविधा छैन। तपाईँहरूले भोलि देखिहाल्नुहुन्छ नि, धेरै टाढा छैन।
तर हामी हिजो अस्ति मात्रै चितवन पुरै घुमेर आएको थियौँ क्या, त्यहाँ त्यस्तो छैन, कानुन बनाउनुपर्छ भन्छन् क्या। तपाईँले भनिदिनुहोस् न रासोपाका मान्छेहरूलाई,
यस्तो कुरा हो। राजसभाकालाई हामीले भनेर हुने केही होइन। उहाँहरू यस्तो छ, उहाँहरू भनेको सामाजिक सञ्जाल दुर्गन्ध गराउने एक खालको चाहिँ नयाँ रोग हो।
गाली खानुहुन्छ होइन?
त्यो कहाँनिर हो भन्दा राजसभाकै बारेमा आलोचना गरिदिने हो भने पार्टी खोलेको 5 वर्ष हुन थालिसक्यो, उहाँहरूले परिपक्व तरिकाले आफ्नो भिजन, पार्टीको विधानै उहाँहरूले चाहिँ लेख्न सक्नु भएको छैन। युवाको लागि विधान के छ? उहाँले चाहिँ प्रदेशको किन प्रतिनिधित्व गर्न चाहनुहुन्न? उहाँले स्थानीय तहको किन प्रतिनिधित्व गर्न चाहनुहुन्न? किन खालि केन्द्रमा मात्रै चाहिँ हामीलाई माथि टाउको मात्रै चाहियो भन्नुहुन्छ? टाउको मात्रै चाहिने होइन नि, उहाँलाई चाहिने त सिङ्गो देश होला नि। यदि राजसभा भन्ने पार्टीलाई सिङ्गो देश चाहिने हो भने युवाका लागि विधान लेख्नु पर्दैन, महिलाका लागि विधान लेख्नु पर्दैन, विधानमा व्यवस्थापन त हुनु पर्ला नि, सङ्गठन निर्माण गर्नु पर्दैन। सामाजिक सञ्जालमा आफ्नो शुभचिन्तक अथवा कार्यकर्तालाई गलत नबोल्नुहोस् है, तपाईँहरू छाडा नबोल्नुहोस् है। तपाईँलाई थाहा छैन सामाजिक सञ्जालमा सबैभन्दा बढी सामाजिक सञ्जालमा चाहिँ दुर्व्यवहारको शिकार कतैबाट भएका छन् र राजसभा भन्ने पार्टीका शुभचिन्तक हुन् कि अथवा तिनी भाडाका मान्छे हुन् कि पार्टी र पार्टीभित्र कमिटीभित्र बस्ने मान्छेलाई आचार संहिता अनुशासन र विधानको नीति नियम भन्ने हुन्छ, तर त्यसले केही पनि छैन। त्यसैले तल जेसुकै होस् हामीलाई माथि केन्द्र मात्रै भए पुग्छ भन्ने उहाँहरूको जुन मानसिकता छ त्यो कमजोर हो, त्यसैले त्यो सबै सम्भव छैन। हस्, धन्यवाद।
ल हस्, धन्यवाद तपाईँलाई।